Hello everyone, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा हामीले क्लास 12 को अकाउन्टलाई कसरी प्रिपरेसन गर्ने, हामीसँग जति दिन बाँकी छ, रिमेनिङ डेज जति छ, त्यो रिमेनिङ डेजमा यो अकाउन्ट 75 मार्क्सलाई कसरी क्र्याक गर्ने भन्ने भिडियो लिएर आउँदैछौँ। यो मात्र होइन, not only this video, we will make another latest updates from our channel. अरू अरू भिडियोजहरू पनि हामीले बनाउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला, किनभने तपाईँको साथीलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ। के पढ्ने, कसरी पढ्ने भनेर एउटा टेन्सन भइरहेको हुनसक्छ, ऊ लेजी लेजी फिल गरिरहेको हुनसक्छ। सो त्यो भएको कारणले गर्दा साथीलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। सो आजको यो भिडियोमा हामीले क्लास 12 को फुल ट्युटोरियल भनेको मतलब चाहिँ कुन च्याप्टरलाई कति मार्क्स मार्जिनमा क्याटेगोराइज गर्न सकिन्छ, कुनलाई बढी चाहिँ तपाईँले प्रायोरिटी दिनु पर्यो, अथवा भनौँ कुन चाहिँ लिस्ट प्रायोरिटीको हुन्छ, कुन सजिलो छ, कुन अलिकति कम्प्लेक्स छ, कुनलाई चाहिँ अलिकति बढी हामीले फोकस गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण यो भिडियोमा हामीले तपाईँहरूलाई बताउनेछौँ। र यसका साथसाथै हामीले चाहिँ तपाईँहरूको लागि फ्री अफ कस्टको क्लासेसहरू पनि स्टार्ट गरिरहेको छौँ। अकाउन्ट भनेको 7 to 8 मा छ, इङ्ग्लिस 8 to 9 मा छ। सो त्यो क्लासेसमा जोइन गर्ने सिम्पल फन्डा छ, तपाईँले डाइरेक्ट फेसबुकमा गएर नगेन्द्र धिमाल सर्च गरेर फलो गरेर म्यासेज गरे पनि हुन्छ, अथवा टिकटकमा एनडी गुरु प्लेटफर्म भनेर हजुरले सर्च गर्नु होला, त्यहाँ भिडियो पाउनुहुन्छ। त्यो भिडियोमा चाहिँ हजुरले क्लिक गरिसके पछाडि डाइरेक्टली हजुरको डिस्क्रिप्सन बक्समा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यो free of cost 7 to 8 account, 8 to 9 English छ। सो आजको यो भिडियोमा हामीले यी सम्पूर्ण कुराहरूलाई चाहिँ मजाले एक्सप्लेन गरिदिनेछौँ। यदि तपाईँलाई चाहिँ यो सम्पूर्ण च्याप्टरको चाहिँ भिडियो फुल नोट्स र भिडियो चाहिन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट अकाउन्ट प्लेलिस्टमा जानुहोला, क्लास 12 अकाउन्ट भन्नेमा। त्यहाँ गइसके पछाडि सबै च्याप्टरको कम्प्लिट गाइडलाइन्स तपाईँले पाउनुहुनेछ। So let's begin this video. So आजको यो क्लासेसमा क्लास 12 को अकाउन्टलाई हामीले कसरी क्र्याक गर्ने त, 75 मार्क्समा 27 मात्र होइन, 75 मा 70 कसरी ल्याउने भन्ने कुरा चाहिँ यो भिडियोमा रहनेछ। जसलाई पास गर्न गाह्रो छ 27 कसरी ल्याइहाल्नुहुन्छ, I'm sure तपाईँहरूलाई जसलाई पास गर्न गाह्रो छ 27 फिक्स आयो। सोच्नुहोस् यो भिडियो हेरिसके पछाडि 27 आयो, अन्त कहीँ गएर सर्च गरिरहनु पर्दैन, यति हेरेपछि इनफ कम्प्लिट। सो अब तपाईँहरूसँग मानौ टेन्टेटिभली 10 डेज बाँकी छ प्रिपरेसन गर्नको लागि। इङ्ग्लिसको पनि पढ्नु पऱ्यो, अरू च्याप्टरहरू पनि पढ्नु पऱ्यो। अकाउन्टको एक्जाम तपाईँहरूको 23 गते छ, बुझ्नुहोस् है, 23 गते छ। अब दिनमा धेरै दिनु पर्दैन, दिनमा 30 मिनट्स मात्रै दिनुहोस्, याद गर्नुहोस् 30 मिनट्स मात्रै दिनुहोस् है, धेरै तपाईँहरूले दिनै पर्दैन। एक दिनमा 30 मिनट टाइम दिनुहोस् अकाउन्टको लागि। र कसरी दिने भन्ने कुरा पनि म स्ट्राटेजी तपाईँहरूलाई बताउँछु, किनभने हामी सबैजनाले पढ्छौँ, पढेको राइट टेक्निक फलो गर्न नजान्दाखेरि चाहिँ के पढ्ने, कस्तो पढ्ने, पढेको कुरा दिमागमा बस्दै बस्दैन, त्यो कुराहरू चाहिँ धेरै समस्याहरू आउन सक्छ। सो सबैभन्दा सुरुमा हामीले जानौँ यो 75 मार्क्स कसरी आउँछ त भन्दाखेरि सबैभन्दा सुरुमा 8 मार्क्सको क्वेसनलाई हेरौँ। 8 मार्क्समा 4वटा क्वेसन दिएको हुन्छ, 4वटा मध्ये 3टा कम्पलसरी हुन्छ र 3टा गरिसकेपछि 24 मार्क्स आउँछ। त्यो पनि 8 मार्क्समा बाँकी आउने हो, कसो आउने हो भन्ने कुरै हुँदैन, फिक्स भनेपछि एउटा क्यास फ्लो स्टेटमेन्ट। अब याद गर्ने, क्यास फ्लो स्टेटमेन्टको दुईटा मेथड छ, एउटा डाइरेक्ट मेथड र एउटा इन्डाइरेक्ट मेथड। अब तपाईँहरूलाई चान्स भनेको 80% डाइरेक्टबाट सोध्ने छ र इन्डाइरेक्ट पनि सोध्न सक्ने चान्सेस चाहिँ छ। इन्डाइरेक्टमा फरक यति मात्रै हुन्छ, अपरेटिङ एक्टिभिटिज मात्रै फरक हुन्छ, बाँकी रहेको इन्भेस्टिङ र financing same as for direct मेथडबाट होइन। हामीले तिनवटा एक्टिभिटिज पढ्छौँ, एउटा अपरेटिङ एक्टिभिटिज पढ्छौँ, अर्को फाइनेन्सिङ एक्टिभिटिज पढ्छौँ र इन्भेस्टिङ एक्टिभिटिज पढ्छौँ। अब यो इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज सेम नै हुन्छ, तपाईँ चाहे डाइरेक्टबाट गर्नुहोस् चाहे इन्डाइरेक्टबाट गर्नुहोस्, अपरेटिङ मात्रै फरक हुन्छ। अपरेटिङमा के हुन्छ भन्दाखेरि जुन तपाईँले नन क्यास अथवा नन अपरेटिङ एक्टिभिटिजहरू चाहिँ जुन हटाउनु भएको थियो होइन, तपाईँले इलिमिनेट गर्नुभएको थियो, इग्नोर गर्नुभएको थियो, केबाट गर्दा, डाइरेक्ट मेथडबाट गर्दा। इन्डाइरेक्टबाट गर्दाखेरि चाहिँ त्यही कुराहरूलाई इन्भल्भमेन्ट दिनुहुन्छ। सो एकदम सुरुमा के हुन्छ, नेट प्रफिट हुन्छ। नेट प्रफिट पछाडि के हुन्छ, एड नन अपरेटिङ एक्सपेन्सेस, एक्सपेन्सेसलाई एड गर्ने, नन अपरेटिङ एक्सपेन्सेस त्यस पछाडि इन्कमलाई लेस गर्ने, अनि add increase in current liabilities, add decrease in current assets, अनि less increase in current assets, अनि less decrease in current liabilities. र यदि इन्ट्रेस्टहरू छ भने पनि राख्नु होला। त्यो कुराहरू गरिसके पछाडि cash flow from operating activities आइहाल्छ। यति मात्रै फरक हो, अरू केही पनि छैन। किनभने क्यास फ्लो स्टेटमेन्टको एसेट्स र लायबिलिटिजसँग कस्तो रिलेसनसिप हुन्छ, एसेट्ससँग नेगेटिभ रिलेसनसिप हुन्छ, लायबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ। भनेपछि लायबिलिटिज इन्क्रिज भयो भने क्यास पनि इन्क्रिज हुन्छ, प्लसमा लेख्नु पऱ्यो। लायबिलिटी डिक्रिज भयो भने क्यास पनि डिक्रिज हुन्छ, माइनसमा लेख्नु पऱ्यो। यति सिम्पल फन्डा छ, यो बुझिहाल्ने, 8 मार्क्स आइसक्यो। अर्को NFRS and multi step income statement. NFRS भनेको चाहिँ नेपाल फाइनेन्सियल स्ट्यान्डर्ड रिपोर्टिङ हो।
अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हेडिङ छुट्याउनु पर्ने हुन्छ, 1.1, 1.2, 1.3, 1.4, 1.5 गरेर चाहिँ लास्टमा नेट प्रफिट निकाल्नुहुन्छ। 2.1, 2.2, 2.3 गरेर चाहिँ फेरि तपाईँले ब्यालेन्स सिट बनाउनुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ नोट आउट गरेर वर्किङ नोट गर्नुपर्छ अनि गर्नुपर्छ। यसको चाहिँ स्ट्यान्डर्ड फर्मेटै हुन्छ, त्यो फर्मेटभन्दा बाहिर जान पाइँदैन, त्यही फर्मेटको बेसमा रहेर गर्नुपर्छ। यो अलिकति चाहिँ फर्मेट याद गरिदिन गाह्रो छ र मल्टी स्टेप इन्कम स्टेटमेन्ट बहुतै सजिलो छ, यति सजिलो छ। So I recommend multi step income statement. जसलाई गाह्रो लाग्छ उहाँहरूलाई के गर्नुहोस्, मल्टी स्टेप इन्कम स्टेटमेन्ट। यसको सिम्पल फन्डा छ, के गर्नुहुन्छ, सेल्स हुन्छ, सेल्समा सेल्स रिटर्न छ भने घटाउनुहुन्छ, के आउँछ, नेट सेल्स आउँछ। नेट सेल्समा सिओजिएस घटाउनुहुन्छ, के आउँछ, ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेसलाई घटाउनुहुन्छ। अपरेटिङ एक्सपेन्सेसभित्र दुईवटा हेडिङ पर्छ, एउटा के पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, अफिस र एडमिनिस्ट्रेटिभ। त्यो घटाएर जोडेर आएकोलाई हामीले के भन्छौँ, इन्कम फ्रम अपरेसन भन्छौँ। यसमा अदर इन्कमहरू जोड्छौँ अनि फाइनेन्सियल एक्सपेन्सेस घटाउँछौँ, नेट प्रफिट बिफोर ट्याक्स आउँछ, त्यसमा ट्याक्स घटाउँछौँ, नेट इन्कम आउँछ। र ब्यालेन्स सिटमा तपाईँले चारवटा कुरा छुट्याउनु पर्ने हुन्छ, करेन्ट एसेट्स, फिक्स्ड एसेट्स, त्यस पछाडि इन्भेस्टमेन्ट र फिक्टिसियस एसेट्स। एसेट साइडमा चारवटा कुरा छुट्याउनु पर्यो र त्यस पछाडि ल्याबिलिटी साइडमा तिनवटा कुरा छुट्याउनु पर्यो, एउटा long term debts, current liabilities र अर्को इक्विटी सेयर क्यापिटल। यति तिनवटा कुरा छुट्याएर मजाले तपाईँले एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। यो दुइटै कुरा गर्न सक्नुहुन्छ, यति सजिलो छ। यसको फुल कन्सेप्ट प्लस सल्युसनको भिडियो मैले युट्युब च्यानलमा अपलोड गरिदिइसकेको छु, त्यहाँ गएर हेर्नु होला। अर्को cost sheet and tender sheet, यो जति सजिलो त क्लास 12 मा कुनै छँदै छैन। सोच्नुहोस्, यो जति छँदै छैन। फर्मेट के, यो आउँछ भने चाहिँ आउँछ आउँछ, फिक्स आउँछ। यो हेडिङ यहाँनिर पर्छ भने चाहिँ त्यो हेडिङ पर्छ पर्छ, त्यो हेडिङ नपर्नेवाला गाह्रो हुनेवाला छँदै छैन के। यो हेडिङ चाहिँ नआउला, यो हेडिङ चाहिँ नसोध्ला भन्ने छैन। एउटा मात्रै क्वेसन बुझेर गर्नुहोस्, तपाईँलाई एक्जाममा त्यस्तै प्रकृतिको क्वेसन सोध्छ, त्यो के मात्रै फरक हुन्छ, त्यति बेला एमाउन्ट मात्रै फरक हुन्छ, हेडिङ सबै हुन्छ। सो कस्ट सिट बनाउँदाखेरि हामीसँग कतिवटा ओभरहेड हुन्छन्, तिनवटा ओभरहेड हुन्छन्, एउटा फ्याक्ट्री ओभरहेड हुन्छ, अर्को अफिस ओभरहेड हुन्छ र अर्को सेलिङ ओभरहेड हुन्छ। त्यस पछाडि टेन्डर सिटको पनि, टेन्डर सिट र कस्ट सिटको फर्मेट सेम नै हो, यति मात्र फरक छ। यो टेन्डर सिटमा चाहिँ केही केही इन्फर्मेसनहरू चाहिँ हिडन हुन्छ, दिएको हुँदैन, त्यति बेला हामीले निकाल्नुपर्ने हुन्छ वर्किङ नोट गरेर, त्यति मात्रै फरक हो। अब अर्को 5 मार्क्सको लागि हेरौँ न्युमेरिकल। एउटा सेयर च्याप्टरबाट दुईवटा क्वेसन त फिक्स नै हो हैन, एउटा चाहिँ issue of share for cash र सेयर फर फ्युचर दुईटालाई कम्बाइन गरेर दिन सक्छ अथवा छुट्टै छुट्टै अरमा पनि दिन सक्छ, त्यो 5 मार्क्सको, plus issue of share for other than cash र डिभेन्चर गरेर 5 मार्क्सको, 2 मार्क्सको थ्योरी गरेर जम्मा जम्मी सेयर च्याप्टरबाट 12 मार्क्सको आउँछ। भनेपछि why not अहिलेदेखि पढ्न सुरु गरिहाल्नुहोस्। सेयर च्याप्टर बहुत सजिलो छ, यसको सम्पूर्ण क्वेसन्सको भिडियोजहरू मैले हालिदिइसकेको छु, त्यहाँ गएर हेर्नु होला। अर्को वर्कसिट 5 मार्क्सको, फाइनल एकाउन्ट बुझिसके पछाडि वर्कसिट बुझ्न सजिलो छ, केही पनि छैन। फाइनल एकाउन्टकै त्यो हो 10 कोलम र 12 कोलम मजाले याद गर्नु पर्यो। अब 10 कोलम कति बेला हुन्छ भन्दाखेरि जब तपाईँलाई डेभिडेन्ट र लास्ट इयरको प्रफिट एन्ड लस एकाउन्ट दिएको छैन भने त्यति बेला 10 कोलम हुन्छ। यदि लास्ट इयरको प्रफिट एन्ड लस र डेभिडेन्ट दुईटा मध्ये कुनै एउटा अथवा दुईटै दिएको छ भने पनि त्यति बेला चाहिँ 12 कोलमको बनाउनु पर्ने हुन्छ वर्कसिट चाहिँ। र फाइनल एकाउन्टमा धेरै जसो सोध्ने भनेको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, कहिलेकाहीँ पिएलए प्रिपरेसन एकाउन्ट र ब्यालेन्स सिट पनि सोधिन सक्छ, तर धेरै जसो सोध्ने भनेको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट चाहिँ सोधिरहेको हुन्छ। अब अर्को सिआरएस भनेको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट र accounting for labour. Cost reconciliation statement भनेको चाहिँ तपाईँले जुन कस्ट एकाउन्ट र फाइनेन्सिङ एकाउन्ट बिचमा कम्पेरिजन गर्ने, त्यसको नेट प्रफिटलाई मिलाउने काम हैन, त्यो कुरा चाहिँ हेरिदिनु होला। अनि अकाउन्टिङ फर लेबरबाट 2 मार्क्सको र कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3 मार्क्सको, यो दुईटालाई गरेर चाहिँ हाम्रो 5 मार्क्सको आउने गर्छ यो दुईटाबाट। अब यहाँनिर हेर्नुहोस् है, यो अकाउन्टिङ फर लेबर यहाँबाट थ्योरी 1 मार्क्सको सोधिरहेको हुन्छ, advantage of time rate system, disadvantage of time rate system, advantage of piece rate system, advantage of तपाईँको चाहिँ disadvantage of piece rate system. र अर्को अकाउन्टिङ फर लेबरमा अर्को कुरा याद गर्नु भने तपाईँले टाइम रेट सिस्टम र पिस रेट सिस्टम कुनै एउटाबाट न्युमेरिकल गर भनेर भन्छ, 2 मार्क्सको दिन्छ, फिक्स क्वेसन हो, एउटा फिक्स आउँछ। अर्को डब्लुएसी भन्छ वेटेड कस्ट एभरेज मेथड र अर्को लिफो एन्ड फिफो प्लस 3 मार्क्सको थ्योरी गरेर चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ 5 मार्क्स सोध्ने गर्छ अथवा 2 मार्क्सको थ्योरी सोधेर चाहिँ तपाईँहरूलाई 5 मार्क्स चाहिँ यहाँनिर सोधिने गर्छ। अब यो कसरी आउँछ त भन्दाखेरि डब्लुएसी भनेको चाहिँ पेरियोडिक इन्भेन्टरी सिस्टम, यति सजिलो छ, पेरियोडिक इन्भेन्टरी सिस्टम बहुत सजिलो छ। र लिफो अथवा फिफो, लिफो भनेको last in first out method, FIFO भनेको first in first out method, सुरुमा किनेको गुड्सलाई सुरुमा बेच्ने भनेर फिफो भन्छ भने last in first out method भनेको लास्टमा किनेको गुड्सलाई सुरुमा सोल्ड आउट गर्नुलाई last in first out method भन्छ। सो यो 5 मार्क्सको लागि, यो 8 मार्क्सको लागि। र अब जाउँ थ्योरी च्याप्टरको कुन हो त, 20 मार्क्सको थ्योरी कसरी कभर गर्ने त भने तपाईँको मनमा टेन्सन छ छैन? अब टेन्सन त लिने नै हो नि, यो भिडियो तपाईँलाई एनडी गुरुले यो भिडियो बनाइरहनु भएको छ भने चाहिँ टेन्सन सक्यो के, यो भिडियो हेरिसकेपछि टेन्सन सक्यो। सो अब हेर्नुहोस् त, 3 मार्क्सको थ्योरी कम्पनी फर्मेसन भन्ने च्याप्टरबाट फिक्स नै आउँछ।
यसमा advantage, disadvantage, definition, memorandum, articles of association, articles of prospectus, यति कुरा हेरिदिनु होला यसमा है, ठिक छ। अब इक्विटी सेयर पनि हेर्नु होला, प्रिफर सेयर पनि हेर्नु होला र त्यसको डिफ्रेन्सेस पनि हेर्नु होला, टाइप्स अफ सेयर पनि हेरिदिनु होला, यसमा हेरे भइहाल्छ त्यो चाहिँ है। अर्को कस्ट एकाउन्टिङ 5 मार्क्सको थ्योरी, लिमिटेसन आउन सक्छ, एडभान्टेज आउन सक्छ, युजेज आउन सक्छ। एकाउन्टिङ फर ओभरहेड, यसलाई ओभरहेड भन्ने बित्तिकै बुझ्नुहोस्, यो ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो, याद गर्ने, यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। इन्डाइरेक्ट एक्सपेन्सेसमा हामीले चाहिँ यसको बेसिसहरू हेर्नुपर्ने हुन्छ होइन। त्यस पछाडि कस्ट कन्ट्रोलका कुराहरू आउन सक्छन्, यहाँनिर ओभरहेड बेसिसका कुराहरू आउन सक्छन्, यो कुरा हेर्नु होला। यहाँबाट 5 मार्क्सको थ्योरीहरू चाहिँ सोधिन सक्छ। अर्को uses of computer in accounting र युजेस अफ सफ्टवेयर अकाउन्टिङ, यहाँबाट तपाईँहरूलाई 5 मार्क्सको थ्योरी सोध्छ। यो दुईवटा च्याप्टरबाट, दुईवटा च्याप्टर मध्ये कुनै एउटाबाट 5 मार्क्सको थ्योरी फिक्स नै हो, 100% फिक्स के। अब यसमा के के पढ्ने, एउटा एडभान्टेज पढ्नुहोस्, एउटा डिसएडभान्टेज पढ्नुहोस्, एउटा लिमिटेसन पढ्नुहोस्, एउटा युजेस पढ्नुहोस् र अर्को भनेको डेफिनेसन पढ्नुहोस्। अरू केही पढ्नु पर्दैन, 5वटा कुरा पढ्नु पऱ्यो। यो दुईवटा च्याप्टरबाट 5वटा कुरा पढ्नुहोस्, एउटा युजेस, एडभान्टेज, डिसएडभान्टेज, लिमिटेसन र त्यस पछाडि डेफिनेसन। 5वटा कुरा पढ्न सकिहालिन्छ, गाह्रो केही पनि छैन। यहाँबाट योभन्दा अरू केही पनि पढ्न पर्दैन। अब तपाईँको अकाउन्टिङ सिस्टममा चाहिँ कम्प्युटरको युज किन हुन्छ, सफ्टवेयरको युज कसरी गरिन्छ, एक्सेलको प्रयोग कसरी गरिन्छ, एमएस वर्डको प्रयोग कसरी गरिन्छ, यिनै कुराहरू छन्। एमएस वर्ड भनेको के हो, एक्सेल भनेको के हो, सफ्टवेयर एकाउन्टिङ भन्नाले के बुझिन्छ, अनि कम्प्युटर एकाउन्टिङ भनेको के हो, यी यस्ता कुराहरू चाहिँ मजाले प्रिपेयर गरिदिनुहोस्, केही पनि गाह्रो छैन। यो अब यो भिडियो धेरैमा धेरै भयो, 10 मिनटको होला, 7 मिनटको होला, यदि भिडियोलाई सुरुदेखि हेरिदिनुहोस् त, एकचोटि मात्र होइन, नोट आउट गर्दै जानुहोस्, मजाले टिप्नुहोस् अनि आफ्नो माइन्डलाई यति एक्टिभ बनाउनुहोस् कि दिनमा 30 मिनट चाहिँ म अकाउन्टको हेर्छु हेर्छु, दिनमा 30 मिनट हेर्छु भन्नुहोस्। दिनमा के गर्नुहोस् भन्दाखेरि 10 मिनट जति थ्योरी हेर्नुहोस्, सबै च्याप्टरको थ्योरीलाई हेर्नुहोस् क्या, यो च्याप्टरको टक्कसँगले यति यति आउँछ भनेर 30 मिनट मात्रै छुट्याउनुहोस्, धेरै छुट्याउनु पर्दैन। 30 मिनट छुट्याउनुहोस्, 10 मिनट थ्योरी हेर्नुहोस्, बाँकी रहेको 20 मिनट अरू न्युमेरिकलहरू हेर्नुहोस्, बाँकी रहेको न्युमेरिकल हेर्नुहोस्। पहिला फर्मेट पढ्नुहोस्, फर्मेट मजाले पढ्नुहोस्, सबैको फर्मेट छ है। फर्मेट नहुने भनेको सिआरएसको पनि फर्मेट छ, अकाउन्टिङ फर लेबरको फर्मुला छ, लिफो फिफोको फर्मुला छ, यसको पनि फर्मेट, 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 सबैको फर्मेट छ। फर्मेट नहुने भन्ने चाहिँ यसमा एउटा सिआरएसमा हो, यसको पनि फर्मेट हो तर अलिकति ट्रिकीवाला छ। अकाउन्टिङ फर लेबर यो पनि के हो, तपाईँले फर्मुला युज गर्नेवाला। अनि तपाईँले एक नम्बरमा सोध्ने भनेको चाहिँ इओक्यूवाला सोध्छ, इओक्यू याद गर्ने, इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी। यसमा इओक्यूवाला सोध्ने भनेको चाहिँ दुईवटा कन्डिसनबाट, एउटा इओक्यूको फर्मुला लाउनेवाला सोध्छ, यसमा root under 2AO divide by C वाला, अनि त्यस पछाडि अर्को नम्बर अफ अर्डर निकाल्ने एन डिभाइड बाई इओक्यूवाला, अथवा यसलाई एन नभनेर ए पनि भन्न सक्छ। यति कुरा चाहिँ सोधिदिन्छ है, यो एक नम्बरमा सोध्छ 11 नम्बरको क्वेसनमा लास्टमा। सो यो कुरा चाहिँ हेरिदिनु होला। सो अरू सबै इजी छ, यसको फर्मेट प्लस न्युमेरिकल सबै सल्युसनको ट्युटोरियल हामीले अपलोड गरिदिइसकेको छौँ। होप सो यो भिडियो हेरिसके पछाडि के गर्ने कसो गर्ने भन्ने कुरा तपाईँको दूर भएर गइसकेको छ। सो यदि तपाईँले क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ भने तपाईँले छिटोभन्दा छिटो जानुहोस्, टिकटकमा एनडी गुरु अथवा नगेन्द्र धिमाल भनेर सर्च गरेर फलो गरिहाल्नुहोस् र आजैदेखि के गर्नुहोस्, क्लासमा जोइन गर्नुहोस्। फलो नगरिकन जोइन गर्नुभएको साथीहरूको लागि चाहिँ एक्सेस हुँदैन, फर्स्टमा फलो गर्नुहोस्, त्यस पछाडि जोइन गर्नुहोला। So see you soon in the class.